हजुर।
नम्बरले
ए हजुर।
अन्तर्क्रिया गोष्ठीका हाम्रो अध्यक्ष
ए ठिक छ, म एउटा कार्यक्रममा छु, म पछि फोन गर्छु है।
तथा अरू उपस्थित सबै कमरेडहरूमा अभिवादन गर्दै पहिले त मैले माफी मागेँ, किनभने यो विषयमा मलाई पनि धेरै कुराहरू सुनौँ पूर्ववक्ता साथीहरूबाट भन्ने ठुलो रहर थियो। तर आज यो 4 गते यो हामी विविध प्रकारका समारोह बसेका छौँ, साथीहरू आउनु पऱ्यो, तिनीहरूलाई ती कार्यक्रममा संलग्न भएर अनि बल्ल बल्ल त्यो त म त सोधेका पनि थिएँ, ए म भ्याउँछु कि भ्याउन्न, किनभने कार्यक्रममा त हुन त पऱ्यो नि, समयमा त आउन नसक्ने भएपछि भनेको हुन्छ भनेपछि यहाँको समक्ष आएँ। त्यस कारण माफी ठगिएको म त क्षमा, तर पूर्ववक्ता साथीहरूको महत्त्वपूर्ण विचारहरू सुन्न नपाएकोमा मैले आफूलाई चाहिँ क्षमा प्रार्थी भन्दै विषय अत्यन्त गम्भीर छ, किनभने कम्युनिस्ट पार्टी स्थापना भएको झन्डै 7 दशकभन्दा बढी पार गरिसकेको हाम्रो अनुभव छ। तर हामी जे उद्देश्यले अथवा जे ढङ्गबाट यो आन्दोलन अगाडि बढाउने र एउटा जनताको मुक्तिकामी बाटोमा अग्रसर हुने भन्ने चाहिँ जुन थियो, त्यो बाटो खोज्दा खोज्दै अल्मलिएको अहिलेसम्मको पनि अवस्थामा हामी छौँ। त्यस कारण हामीले एकपटक चाहिँ म आफै कति त्यसमा जिम्मेदार छु, म कति फेल भएँ भनेर अहिलेसम्म उपलब्धि भन्दा पनि मैले चाहिँ हिजो आज त्यसरी सोच्ने गरेको छु। होइन, यो के भनौँ, अलिकति उमेरको हद माथितिर गइसकेपछि यसो सोच्न थालेको छु, यो चाहिँ हामी कति फेल भयौँ, त्यो फेल भएका कुराहरूको आकलन नगरिकन अब यो हचुवाभरमा हामी चाहिँ यो गरौँ त्यो गरौँ भनेर हिजोको हाम्रो त्यो क्रान्तिकारी धङधङ्गी छ क्या एकदम, होइन, क्रान्ति चाहियो, एकदम सशस्त्र सङ्घर्ष गर्नु पऱ्यो, सम्पूर्ण जनताको मुक्ति हुनु पऱ्यो। अब त्यो चिन नजिकै होइन, अब चिनको सफलताका कुराहरू, त्यो पार्टीका अवस्थाहरू, त्यो 1920देखि 40सम्मको द्वितीय विश्वयुद्धको त्यो होइन अवस्था होइन, अब त्यो धङधङ्गीबाट हामी पार उठेर गइरहेको मैले अहिले पनि देखिरहेको छैन। अब हामी अलिक बुढो पनि भयौँ कि होइन, समय सन्दर्भ अनुसार चल्न नसकिरहेको कि होइन। हिजो 3जना चाहिँ त सेल कमिटीमा एकले अर्कोलाई भन्न नहुने भनेरै चाहिँ जाँदाखेरि घडी हेरेर पर्नुपर्ने, फलानु ठाउँ फलानु भन्ज्याङमा यो ढुङ्गाको यतापट्टि बस्ने है भने 10 मिनट आएन साथी भने कुरुक्कै हिँड्ने, किनभने 15 मिनट जति भयो भने अब त्यो कहीँ सिआइडीले पत्ता लगायो अथवा केही भयो कसो भयो, हाम्रो सुरक्षाको स्थिति छैन होइन भन्ने ढङ्गले जुन हामी हिजो प्रशिक्षित हुँदै होइन अगाडि बढ्यौँ। अब स्वयं कमरेड पुष्पलाल नायक हुनुहुन्छ होइन, अब यो चाहिँ के त आजको उसमा सन्दर्भमा कसरी सम्झिने होइन, अठन्नीमा चाहिँ के त पशुपति होटेलमा बेलुका गएर जे दिन्छ त्यही, दाल भए दाल मात्रै, रोटी भए रोटी मात्रै होइन, दाल रोटी खा। अब त्यो किसिमको कम्युनिस्ट आदर्श जुन हामीले हिजो देखेका थियौँ र जसबाट हामी प्रशिक्षित हुँदै एकदमै यो चाहिँ के त हृदयदेखि होइन त्यो समर्पित भाव होइन, शारीरिक मात्रै होइन, है शरीरले मात्रै होइन कि होइन, मानसिक र पुरा हृदयको भावदेखि हामी चाहिँ के त त्यो आफ्नो सम्पूर्ण कुरो चाहिँ के त पार्टीमा अर्पण गर्न हिँड्ने। अब आजको इन्टरनेटले सञ्चालित होइन मान्छेहरू होइन भन्नुहोस् न, सम्पूर्ण खबर होइन कहाँ कता के भइरहेछ कसरी गइरहेछ भन्ने होइन त्यो आइरहेर म यहाँ बोलिरहेको कुरो मैले सुन्नुभन्दा अगाडि मुखले निकालेर काना पुग्नुभन्दा अगाडि यो गुगल भन्ने छ एउटा यी होइन, यसले त्यहाँ रेकर्ड गरिसक्यो होइन कि अब यो गुगलै चलाउनु भएन होइन। त्यसै गरेर चिनमा जाँदाखेरि मलाई अचम्म लाग्यो, सिन्हुवा युनिभर्सिटीमा यही यस्तै विषय केहीहरूमा कहिलेकाहीँ भिजिटिङ प्रोफेसर भनेर म विश्वविद्यालयमा पढाउँछु, अहिले त रिटायर भएँ। त्यसकारण त्यहाँ जाँदाखेरि होइन त्यहाँ चाहिँ यो गुगलै चल्दैन होइन। मलाई चाहिँ एकजना भर्खर त्यो सोसियोलोजीमा एमए सेकेन्ड इयरमा पढिराख्नु भएको एउटा नानी चाहिँ यता गाइडे भनेर दिएको थियो। उहाँ इङ्ग्लिस बोल्न जाने होइन। अनि उहाँको चाहिँ उमेर सोधेको मैले 22 भन्नुभयो। त्यो बेला मेरो नातिनी पनि ठुलो चाहिँ छोरीको छोरी पनि ठ्याक्कै 22 भएको। अनि मैले भने you are like my granddaughter होइन, किन भन्दा हेर यही हो मेरो नातिनी, यो 22 वर्षको भए तिमी पनि 22 वर्ष हुन्छौ। त्यस कारण आएपछि त भने एकदम त्यो गहन चाहिँ के त मित्रता सम्बन्ध जे भने पनि होइन, त्यसरी चाहिँ विकसित हो। उनले मलाई, मैले उनलाई कति जोड गरेँ क्या, यो फेसबुक थ्रु जाऊ, त्यो जाऊ, त्यो जाऊ भनेर भने मैले होइन। भन्दा उनी के भन्छन् भनेदेखि तपाईँले भन्नुभयो एकदम ठिक, मलाई बुवाले जस्तै धेरै कुराहरू सिकाउनु भएको छ, अरू देशहरूको अनुभव चाहिँ के त बाँड्नु भएको छ, त्यसको लागि म छु, तर म गर्दिनँ भन्छन्। केही गरेँ मैले बनाउन सकिनँ यत्रो झन्डै 42 दिन होइन सँगै बस्दा होइन मैले कुनै हालतमा सकिनँ। किन भनेर भन्दाखेरि उनी भन्छन् यो गुगल भने चाहिँ होइन चिनमा भएका अत्यन्त संवेदनशील कुराहरूको होइन लैजाने बाटो भनेर हाम्रो नेताले होइन चाहिँ यसलाई बन्द गर्नुभएको छ। र म एउटा होइन मान्छेले मेरो व्यक्तिगत इच्छाको लागि किन चाहिँ चिनलाई एक नम्बरको विश्वको राष्ट्रको रूपमा स्थापना गर्ने काममा म चाहिँ यता बाधा अडचन बनौँ, त्यो हो नि कम्युनिस्ट चरित्र, त्यो हो नि पार्टीप्रतिको समर्पण, राज्यप्रतिको विश्वास, नेतृत्वप्रतिको आभारी हुने त्यहाँनिर हो होइन। त्यो होइन एउटा के भनौँ, हामी राष्ट्रवादको धेरै कुरा गर्छौँ, तर हाम्रा चरित्रहरू कहाँ कता कहिले खुस्किरहेका हुन्छन् होइन, हामीले कहिल्यै चाहिँ कता आफूलाई दियौँ। त्यसकारण म चाहिँ हिजो आज के भएको छु भने म कति नाङ्गो छु भनेर पहिले आफूलाई होइन। हामी अहिले रमणले भन्नुभयो एकदम गद्दार हो कि त्यो डिकेड दशकौँ भयो क्या त्यो हाम्रो होइन। अब हामीले त्यो चिन्तनलाई भन्दा होइन पुष्पलालले उठाएको जे कुरा थियो त्यो कुराको यो 2082 साल, यो 81 पनि 2-3 महिना बाँकी छ होइन, यो 82 सालको लागि हामीले कसरी होइन वास्तविक रूपमा अनुवाद गरौँ, के के कार्यक्रम गरौँ होइन, यो बाटोबाट हामीले चिन्तन गरेनौँ र हिजोको इतिहासकै होइन परिप्रेक्ष्यमा सधैँभरि रुलमन्थ्यो, सधैँभरि रुलमन्थ्यो होइन। योबाट उही के भनौँ, एउटा कार्यक्रमबाट अर्को कार्यक्रम, अर्को कार्यक्रमबाट अर्को कार्यक्रम, अनि हाम्रो गति चाहिँ जहाँको तहीँ होइन। यो स्थितिबाट चाहिँ हामी मुक्त हुनुपर्छ कि भन्ने मलाई लाग्छ है, किनभने धेरै समय बितिसक्यो। म त यो सहभागिता पनि एकदम देख्छु होइन, हामी आउँछौँ हुन त म आफै पनि त्यसमा दोषी छु, मैले कुनै चोखो छु भनेर भनिरहेको छैन होइन, तर हामी आफैले होइन महिला कामरेडहरूलाई सहभागी गर्ने काममा हामी आफै छुटिरहेको छौँ। अस्तिको एउटा कार्यक्रममा म यहाँ आएँ होइन, एकजना हाम्रो नवयुवा कामरेडलाई मैले भनेँ होइन, तपाईँले चाहिँ लिएर आउनु पर्दैन होइन, यस्तो कार्यक्रम हुँदैछ, त्यसरी जानुपर्ने। अनि उहाँ त्यति सचेत मान्छे, त्यति हुँदा हुँदै पनि तपाईँले नल्याउने भए त भएन नि। त्यो पारिवारिकता अथवा त्यो परिवारभित्रपट्टिको सैद्धान्तिक निष्ठता पनि हामीमा रहेन क्या होइन। त्यस कारण यी हाम्रा कमजोरीहरू हुन् क्या होइन। त्यसकारण त्यो अर्थमा मैले त अहिले के भन्न लागिरहेको छु भने हिजोआजमा धेरैजसो कहीँ नपाइयो भने मेरा चाहिँ मित्रहरू धेरै सरहरू हुनुहुन्छ, स्कुलको कलेजको प्रिन्सिपलहरू हुनुहुन्छ, उहाँहरूलाई भन्छ है तपाईँहरू कहाँ यो चाहिँ के त विद्यार्थीहरूलाई चाहिँ यो गर्ने जागरण गर्ने चाहिँ चेतना चाहिँदैन भनेर यो साइन्स र प्रविधिको कुरा गर्दा गर्दै अनि स्टिफन हकिन्स यो बेलाको सबभन्दा ठुलो वैज्ञानिक, तर ऊ भन्छ यो क्यापिटलिजम ढल्यो, कम्युनिजम नआइकन अब यो विश्व टिक्दैन भन्छ हेर है होइन। अनि यो चाहिँ के त यो के भनौँ सबभन्दा बढी मुनाफा खाएर बस्ने यो बिल गेट्स माइक्रोसफ्टको ऊ पनि त्यही भन्छ, क्यापिटलिजमले चाहिँ कुनै ट्याक्स सिस्टमले मैले कमाएको धनलाई होइन त्यो लिएर गएर अनि जनतामा बाँड्ने कुनै मेकानिजम छैन क्यापिटलिजमभित्र पनि। त्यस कारण अलिकति पनि समानताको कुरा गर्ने हो भने हामीलाई सोसलिजम चाहिन्छ भन्छ होइन। त्यसकारण होइन तिमीहरूले पनि यो बाटोबाट जाने, यसका प्रणेता यो हुन् भन्दै भन्दै मार्क्सको यसो अलिअलि कुरा सुनायो। लेनिन माओ सेतुङको म कुरा गर्ने त्यहाँ, किनभने त्यो स्कुलको आफ्नो मर्यादा छ, आफ्नो छ, त्यहाँभित्रपट्टि हाम्रो प्रशिक्षणहरू होइन, होइन। अनि मार्क्सको कुराहरू सुनाउँदा एकैपटक पुष्पलाल चाहिँ त कामराको यसो कहिलेकाहीँ सानो सानो फोटो फोटो भयो। आज नेपालमा उहाँले 2006 साल म जन्मनुभन्दा चाहिँ त झन्डै झन्डै समान स्थितिमा यस्तो यस्तो कार्यक्रम गर्नुभएको थियो, त्यो अहिलेसम्म पनि चलिरहेको छ। यसो हेर्नु नेटमा पाइन्छ भनेर छोड। किनभने मलाई हिजो आज आशा के छ भन्नु भने 25 वर्षको केटोलाई कमसेकम अथवा 25 वर्षको युवालाई होइन कमसेकम केही कुरा सुनाउनु भने भोलि 20 वर्षपछि ऊ भर्खर 45 अथवा होइन यो 50 वर्षको हुन्छ, त्यो 25देखि 30 वर्षको 5 वर्षको होइन। त्यो पनि मैले यो चाहिँ के त सी जिनपिङबाटै सिकेँ। उहाँले भविष्यको चिनलाई चाहिँ के त यो पुँजीवादी अहिले जुन हामी अलिकति पुँजीवादतिर किनभने पुँजी चाहियो, निर्माणको क्रममा पुँजी नभई भएन, पुँजी आउँदा अलिकति हामी होइन पुँजीलाई प्राथमिकतामा दिएर गएका छौँ होइन। त्यो हाम्रो अभिष्ट सिद्ध भइसकेपछि त्यो चाहिँ के त त्यो पुँजीवादलाई बढी दिएको जुन प्रश्रय हो त्यसबाट क्रान्तिकारी धार निकाल्नु पर्यो होइन भनेर अहिले होइन कमसेकम होइन 1 करोड चाहिँ के त चिनिया युवाहरू जो 25देखि 30 वर्षका छन्, जो बेस्ट अफ the best ट्यालेन्टको छ होइन, उनीहरूलाई ल्याएर होइन पार्टीको प्रशिक्षणभित्र पनि राख्ने र 20 वर्षपछि होइन जब तपाईँहरू 45-50 हुनुहुन्छ उहाँहरूको त सेन्ट्रल कमिटीमा जाने पनि त्यही उमेर हो होइन। त्यो सर्लक्कै हाम्रो यहाँ जस्तो होइन फुस्लुकै जान त पाइँदैन होइन, त्यो क्राइटेरिया छ। त्यस कारण त्यो मिल्दा यिनीहरू गएपछि यिनीहरूले गर्छन् होइन। त्यस कारण अब हामी यो जुन अवस्थामा छौँ हामीले पनि त्यसबाट केही पाठ सिक्ने भयो होइन, भविष्यको हाम्रो कार्यक्रम सोच गर्दा होइन। मैले यहाँ देखेँ होइन, पछाडिपट्टि मैले यो माथिबाटका कुराहरू सबै आइसक्यो होला भनेर त्यसमा के पनि कुराहरू नराखिकन एकैपटक तल गएर भन्न कोसिस गरिरहेको। कहिलेकाहीँ चाहिँ हामीले मूल्याङ्कन गर्दाखेरि पनि यो के भनौँ त्यो युवा जमातलाई उसको आवश्यकतालाई होइन उसको आवश्यकतालाई एड्रेस हुने गरी होइन। अब सिद्धान्त हिजोआज कसैले पढ्दैन, सिद्धान्त किन पढ्दैन भन्दा सिद्धान्त फलाक्नेहरूको चरित्र होइन उहाँहरूलाई एकदम चाहिँ त त्यो बान्ता आउने भइसकेको छ होइन। र हाम्रो पाला जस्तो होइन पार्टीले चाहिँ के त सर्कुलर जारी गर्छ, जसले भेट्टा त्यसले 6 कपी, किनभने त्यो बेला त्यो कार्बन पेपर राख्नु पर्थ्यो, अहिले जस्तो टङ्कण इत्यादि सहिलो थिएन, त्यस कारण त्यो 5वटासम्म चाहिँ आउने होइन। त्यस कारण चाहिँ त्यो उसकोले चाहिँ होइन 5वटा कपी राख्यो अनि लेखेपछि एउटाले लेखेर 6वटा हुन्थ्यो, अनि 6वटा सेलरोटीमा बाँड्यो, 3जना भइयो भने करिब करिब होइन एउटा जिल्लाको कार्यक्रम सबै थोक चल्थ्यो। त्यही त मैले व्यवहारिक उदाहरण दिइरहेको छु है, हिजो गरिआएको आफै होइन, हामीले भोगेका कुरा होइन।
भोगेका कुरा।
त्यस कारण त्यसरी गर्ने होइन हाम्रो जमानाले होइन अहिले नै मैले भने अब अहिले चाहिँ यो चाहिँ के त इन्टरनेट र चाहिँ उसको जमानामा होइन त्यो प्रक्रियाले त जाँदैन। त्यस कारण हामी अलिकति खुलस्त भएर पनि मानौँ न अहिलेका चाहिँ के त युवाहरूलाई बोलाएर होइन बरु चाहिँ हामी भनौँ होइन ल भन हामीले गर्न खोजे यो छोटो मिठो यो यहाँ जान खोजेको, तपाईँहरूले यसलाई कसरी सहयोग गर्न सक्नुहुन्छ, तपाईँहरूलाई कतिको यो ठिक लाग्छ, हामीलाई गाली गर्नुहोस् त एकपटक। यो सङ्कल्प एकपटक हामी चलाउँथ्यौँ पत्रिका 30-31 सालतिरको कुरा हो। त्यसको लास्ट पान्नामा यहाँहरूलाई अलिअलि याद होला, जनताबाट सिकौँ भनेर त्यो कभर बाहिरी कभर पेजमा होइन जनताबाट सिकौँ भन्यो। अनि विविध चाहिँ के त त्यहाँ चाहिँ के त कोटेसनहरू अथवा बुढापाकाका भनाइहरू अथवा उखान टुक्काहरू जे जे छन् होइन, पढेलेखे पाउना काम होइन हलो जोते खाएमा होइन, वास्तवमा त्यसको मर्म त सही थियो नि होइन। आज हामी यति बढी शिक्षित छौँ, शिक्षित भएको नाताले देशको शैक्षिक जनशक्ति बाहिर पर्छ। अब के शिक्षा देशमा राष्ट्रको लागि त पढे लेखे कमाउन काम त भयो, त्यति गहन होइन, त्यो गरेर चाहिँ हामी जान्छौँ। त्यसै गरी हामी अगाडि बढ्न पर्छ कि हाम्रो आफ्नो मूल्याङ्कन गर्नुपर्छ कि भन्ने मलाई चाहिँ त्यो दृष्टिकोणले होइन, त्यो चाहिँ के त धारणाले अलिकति भचघचाउन खोजिरहेको छ। अब रह्यो यो चाहिँ के त यो 46 सालको उसमा उहाँले दुई धारमा बाँड्नु भएको छ भने त्यसले होइन, एउटा आयो संसदवादी धार, संसदवादमा गएर पतन भयो, त्यसरी त्यो बाँकी रहेका अरू चाहिँ क्रान्तिकारी धारमा आयो। त्यो पनि अलिक मोटो विश्लेषण हो कि जस्तो लाग्छ मलाई, किनभने त्यो बेलामा संसदमा गएर संसदबाट हुँदो रहन्छ भनेर पासिदिउँ भनेर गएको चाहिँ के त होइन माओवादी होइन आज सबभन्दा ठुलो चाहिँ के त संसदवादको धापमा चाहिँ फसिरहेको समूह देखिन्छ। त्यस कारण 46 सालपछिको त्यो विश्लेषणले होइन बरु त्यसलाई अलिकति मिलाएर यसरी चाहिँ कता क्रान्तिकारी धारमा जानेहरू पनि होइन यो समय परिस्थितिले गर्दा अथवा के भन्नुपर्छ उपयुक्त शब्द होइन आखिरीको गएर यिनी बसेका छन् होइन, त्यो किसिमबाट पनि हामीले मूल्याङ्कन गरौँ कि। अब यो चाहिँ के त यो हाम्रो चाहिँ के त दीर्घकालीन सङ्घर्षको बाटो र यो ठोस परिस्थितिको ठोस विश्लेषण, यहाँदेखि चाहिँ अलिकति कुराहरू गर्नुपर्ने छ। अब यो केही तथ्याङ्कहरू अलिकति मलाई त्यति ठिक लागिरहेको छैन होइन, किनभने यो आधार 56% भन्दा यो बहुआयामिक गरिबी चाहिँ आधार छ, त्योभन्दा पछि 80% जनता भनेर चाहिँ आधार छैन होइन। हामीले त्यसै चाहिँ भनिराखेको जस्तो लागेको थियो। यस्तो कुराहरू गयो भने अब अलिकति यो के भन्छ तथ्याङ्कमा खेल्ने मान्छेहरू कहाँ पुग्यो भने हचुवा रूपमा गरेको छ भन्ने यसको ओझ जुन छ नि होइन, त्यो ओझ चाहिँ बढ्छ होइन। त्यस कारण बरु त्यो 56% नै कुरा गर्छ, किनभने अहिले सरकारी तथ्याङ्कमा 18 छ होइन, 18 चौको 56 होइन, 4 भाग बढी ढाँट्या छ भन्ने देखायो, त्यो पनि राख्नु पर्यो होइन। सरकारी तथ्याङ्कले यसो भने पनि बहुआयामिकमा यति छ भनौँ, त्यसले यसलाई होइन। त्यस्तै चाहिँ के त यो 70% जनता एक हेक्टर, एक हेक्टर होइन, एक हेक्टर भने त 19 रोपनी चाहनुहुन्छ होइन, हेक्टर है 19 रोपनी, 1.5 बिघा 13 रोपनी, हजुर हेक्टर भने हे होइन, हे भने त तपाईँको त्यो 19 रोपनी चाहनुहुन्छ होइन। त्यस कारण 20 रोपनी भने त सायद मलाई लाग्छ काठमाडौँमा अहिले होइन हातमा औँला गर्ने पनि छैन होइन। त्यस कारण अब यो यसमा चाहिँ यो कृषि विकास ब्याङ्कले निकालेको छ कि यो चाहिँ के त यो 2 रोपनीभन्दा कम, के अरे यो 2 रोपनीभन्दा कम होइन जग्गा उनीहरूको चाहिँ अवस्था 63% छ भन्छ होइन। बरु त्यसलाई आधार मानेर हामीले हेर्छौँ अहिले पनि साना किसानहरूको बाहुल्यता छ होइन। त्यसमा चाहिँ हामी जाँदा बढी होला हजुर 66%। त्यसपछि यो कामको खोजीमा जाने 20% हुँदै होइन, 20% त देशमा बस्छ, 80% बाहिर जान्छ होइन। किनभने दैनिक तपाईँ 3500का दरले हिसाब गर्नु बाद जान्छन् होइन,
1500 1500
होइन 3500 यो साउनदेखि अहिले अस्तिसम्मको कुरा गरिरहेको होइन, त्यो बन्दै छ।
अहिले बढ्यो 1600-1700।
तपाईँ जानु न त्यो 11 बजेतिर म कहिलेकाहीँ यो के त बाहिर जाने क्रममा कहिलेकाहीँ मलाई लाग्छ घर आएर भात खाएर निक्लिनु पाइने आनन्द हुने, उतापट्टि गयो बस्न पाइन्छ भनेर बेलुका टिकट दिएन भने अलिक सहिलो हुन्छ भनेर 1-2 वर्ष अगाडि त्यो थियो। अहिले चाहिँ बेलुका टिकट दियो भने टाउको दुख्ने। एकपल्ट म 11 बजीतिर गएको, अब मलाई त भन्ठा नि आज मेरो प्लेन छुट्यो थियो, 1 बजेको 2 घन्टा बाँकी छ, तर यति छ कि त्यो गोलो जुन छ त्यहीँ आइपुगेको छ लाइन, सब बेलुका जाँदा सस्तो होइन, त्यसलाई पनि चाहिने थियो होइन। त्यस कारण यतिकै लाइन हुन्छ होइन। वर्षको होइन तपाईँको 4 लाख चान्चुन हाम्रो पपुलेसनको हिसाबले 5 लाख चान्चुन चाहिँ नयाँ युवाहरू होइन 18 वर्ष पुगेर आर्थिक रूपमा क्रियाशील जनशक्तिको रूपमा प्रत्येक वर्ष आउँछन्। त्यसमध्ये 4 लाखभन्दा बढी मान्छे बाहिर। यो भयावह स्थिति छ क्या होइन। त्यसकारण त्यो कुराहरूलाई राखेर म त भन्छु त्यसको आधा प्रतिशत मात्रै केही गरी काठमाडौँमा रह्यो भने यो सत्ता 6 महिना पनि टिक्दैन। किनभने असन्तुष्टिको जुन त्यो युवा जाँगर हो त्यो जम्मै बाहिर छ, हेर्नुहोस् है। अब त्यो चाहिँ के त बाँकी रहेकाहरू त्यो जति छन् त्यसमा आधाभन्दा बढी तपाईँहरू हामी सबै विभिन्न ठाउँबाट आएका छौँ, आफ्नो ठाउँ यसो आँखा चिम्लेर हिसाब गरौँ, हाम्रो हाम्रो वडा हाम्रो हाम्रो चाहिँ के त नगरपालिका हिसाब गऱ्यो भने ठेकेदार भएर पार्टीको कार्यकर्ता भएर यो भएर त्यो भएर आधाभन्दा बढी त्यतैतिर लागेका छन्। ती तपाईँको कुरा सुन्ने पक्षमा छैन होइन। त्यसकारण होइन त्यो बाँकी रहेको सानो ग्रुप छ जुन छ त्यसलाई मात्रै हामीले चाहिँ के त हाम्रो अहिलेको त्यो के भनौँ यो हामीले सम्बोधन गर्नुपर्ने समूह हो होइन। त्यो सोचबाट हामी अगाडि बढ्नुपर्ने छ। त्यसकारण यी कुराहरूलाई राख्दै लिएर जाउँ। र यो श्रमिकहरूको श्रमको कुरा चाहिँ अलिकति बढी हाल्नु, किनभने अहिले हामी कहाँ दुई थरी चाहिँ हिसाब आइरहेको छ होइन। एउटा पढ्ने लेख्ने भने श्रमबाट छुट्टी के अरे मुक्ति पाउने होइन, पढे लेख्यो फेरि पनि श्रम गरियो भने के श्रम भयो त, के पढाइ भयो त भन्ने जुन यो चाहिँ त मानसिक चिन्तन छ होइन, यो चिन्तनको धारलाई अलिकति परिवर्तन गर्ने किसिमका केही कुराहरू। र अर्को सिपयुक्त श्रमले होइन त्यो के त पढेको कुराहरूलाई अझ अगाडि बढाउँछ, सृजनशील बनाउँछ भन्ने खालको। र त्यसमा केही उदाहरणहरू जस्तो चाहिँ एउटा के भनौँ यो हाम्रो त्यस्ता कुराहरूलाई हामीले यहाँ उल्लेख गर्दा होइन, जस्तो सरकारले अलिकति गर्ने काम भने यो चाहिँ के त यो चेपाङको छोरो एउटाले होइन यो हाम्रो के अरे यो चितवनमा होइन हेलिकप्टर बनाएर उडायो, खोइ त्यसको खोजी खोइ। यदि जनवादी सत्ता हुन्थ्यो भने उसलाई त ल्याएर यहाँ चाहिँ के त इन्जिनियरिङ कलेजको एउटा सक्रिय शक्तिको रूपमा राखेर उसको अन्डरमा काम गराइन्थ्यो होइन। अस्ति मात्रै एउटा यो दिपालतिर कहाँतिरको एउटा केटाले होइन त्यो पानी जहाज बनाएर, तर यस्ता कुराहरूलाई खोजी गरौँ होइन, गाडी नै बनाएर एउटा होइन, अर्को एउटाले हेलिकप्टर जस्तो बनाएको छ होइन, यो चाहिँ सुदूरपश्चिमाञ्चलमा चौध होइन, एउटा चाहिँ तपाईँको हेलिकप्टर बनाएर होला, त्यो हेलिकप्टरले चाहिँ के त सबै काम नदेला, तर एउटा ठाउँ एउटा डाँडा टुप्पोबाट अर्को डाँडा टुप्पोमा आलु लैजान त सजिलो हुन्छ, अरू केही नभए ड्रोनहरू, यस्ता किसिमका कुराहरू।
पानी जहाज ड्रोन छ।
त्यसकारण नेपाली युवाहरू अत्यन्त सृजनशील छन्, त्यो पोइन्टबाट जाउँ क्या। त्यसको उत्थान गर्नलाई प्रगतिशील राजनीति चाहियो, नेपाल कम्युनिस्ट पार्टी नै चाहियो र यसको होइन युवा लक्षित कार्यक्रम नै चाहियो। अन्यथा यो चाहिँ के त पुँजीवादी धातमा भासेको सरकारले गरेन भन्ने खालले प्रहार, त्यसले गर्दा त्यो प्रहार चोटिलो पनि हुन्छ, समय सान्दर्भिक पनि हुन्छ होइन। अब हामी यो चाहिँ के त हिजोको अहिले त मलाई धेरै जसो ठाउँमा जहाँ दुई तिन ठाउँमा यो कुशलाल शतवार्षिकी नै भनेर पनि साथीहरूले बोलाउनु भएको गएको छौँ। हामी के भनौँ एउटा भूतमा बाँचिरहेको छौँ होइन। अहिले र अब भोलि के गरिन्छ त्यो कुरा छैन होइन। हिजोका कुराहरूमा यस्तो भएको थियो, त्यस्तो भएको थियो, यहाँ गइयो, त्यो गइयो, उही मनमोहनको लाइन, उही रायमाझीको लाइन, उही खस्का लाइन भन्दै भन्दै अनि ल्याएर चाहिँ के त खर्गोलीमा जोड्यो छोड्यो है। त्यो त भइ नै रहेछ होइन। त्यसकारण अब यो त खड्गो होइन त त्यही भन्ने हो त्यही होइन। यो कम्युनिस्ट आन्दोलनको खड्गो हो। यो खड्गो पार गरेपछि नयाँ आउँछ, साथीहरू यत्तिकै मिलाउनु हुँदैन होइन, त्यो धेरै छ होइन भनेर। त्यसकारण चाहिँ होइन यो एउटा चाहिँ आधार त्यसरी चाहिँ हामी जाउँ जस्तो लाग्छ मलाई। अब यो अन्तर्राष्ट्रिय स्थिति पनि यो जुन हामीले ध्रुवीकरण भनिरहेछौँ नि, यो ध्रुवीकरणको अर्थमा यो पुँजीवादी संस्कृतिको अलिकति चाहिँ हामीले के भनौँ एउटा के भनौँ साम्यवादी दृष्टिकोणबाट विश्लेषण गर्नुपर्छ होइन। किनभने यो हाम्रो उही अस्ति पुष्पला के अरे हाम्रो पुष्पकमल चाहिँ के त प्रचण्डले भने जस्तो चाहिँ होइन। तेङ सियाओपिङको उहाँले एक ठाउँ यसै गरी गर्दा उहाँले कोट गर्नु र भन्नुभयो, बिरालो कालो होस् कि सेतो होस् मुसा मारे भइगयो। त्यस कारण हामीलाई पनि लाग्यो अब यो प्रजातन्त्रको आन्दोलनमा लिएर आउँदा काङ्ग्रेसमा मिल्दा नि हुन्छ। हेर्नुहोस् है अब व्याख्या होइन, कुन हदको अभिव्यक्ति भन्नु। तङ सियाओपिङले भन्नुभएको के थियो भने पुँजी र प्रविधि होइन, 1980को दशकसम्म आइपुग्दाखेरि चिनको जुन हालतमा जुन अवस्थामा हामी पुँजी र प्रविधिको स्थितिमा छौँ र विश्वको गति जुन ढङ्गमा अगाडि गइरहेछ, अब हामीले माओले भने जस्तै अन्तर्मुखी भएर गयौँ भने होइन, हामी अर्को 50 वर्षमा पनि उनीहरूसित त्यो चाहिँ के भनौँ जोडिन सक्ने अवस्थामा हुँदैन। त्यस कारण तिनले गरेको पुँजीको विकास र प्रविधिको विकासलाई जनवादी निर्माणको लागि प्रयोग गर्दा के फरक हो? त्यो पुँजी चाहिँ के त यो जनवादी अर्थतन्त्रभित्रपट्टि, कम्युनिस्ट मुलुकभित्रपट्टि अथवा कम्युनिस्ट सिस्टमभित्रपट्टिबाट त्यो पुँजी जेनेरेट गर्ने कि पुँजी निर्माण गर्ने कि होइन, चाहे क्यापिटलिस्ट होस् चाहे पुँजीवाद के अरे कम्युनिस्ट होस्, त्यो पुँजी र प्रविधिलाई होइन जनवादी निर्माणको क्रममा अगाडि बढाउने भन्नको लागि होइन उहाँले होइन यिनीहरूले यो पुँजीवाद होइन, पुँजीवादले त्यो पुँजीलाई होइन मुनाफाजनक होइन र चाहिँ के त विश्वको एउटा चाहिँ के त दर्दनाक अवस्थातिर चाहिँ के त मुनाफाका लागि जनताको चाहिँ के त रगत चुस्ने प्रक्रियामा लगेका छन्। हामी जनताका लागि होइन यो भन्छन् क्यापिटलिजम र कम्युनिजममा के फरक छ भन्दा कहिलेकाहीँ उत्पादनको हिसाबमा एउटा भन्ने चलन, यो उसले चाहिँ मुनाफा कहिले हुन्छ भन्दा धेरै मास प्रडक्सन भन्छ अङ्ग्रेजीमा होइन, ठुलो परिमाणमा चाहिँ उत्पादन गरियो भने लाभ कम हुन्छ र मुनाफा बढी हुन्छ भन्छ क्यापिटलिजमले। कम्युनिजमले त्यही कुरालाई के भन्छ भने production for masses, mass production त गर्ने हो तर बहुजनका लागि उत्पादन गर्ने, त्यो पनि मास स्केलमै हो होइन। दुई मिनट मैले सिद्धेँ होइन। यो चाहिँ मास स्केलमा प्रोडक्सन चाहिँ कसरी लैजाने भन्छ उसले, के एउटै हो कुरो, उत्पादनको परिमाण ठुलो हुनु पर्यो तर होइन त्यो जनताको लागि हो कि मुनाफाको लागि हो, फरक त्यहाँनिर होइन, त्यो अर्थमा न भनिएको हो होइन। काङ्ग्रेस कम्युनिस्टको मात्रै सरकार होइन, काङ्ग्रेसमा सरकार मिलाउँदा नै हुन्छ भनेको त होइन। हो यस्ता कुराहरूलाई हामी अलिकति समय सन्दर्भमा लिएर आएर अगाडि लिएर जाउँ। अब यो क्रान्तिकारी शक्ति र यो उसका चाहिँ कुराहरूमा अलिकति ध्यान दिनुभएको छ, तर लास्टमा गएर के भन्छ संयुक्त जनसङ्घर्ष भनेर अहिले पनि तपाईँले भन्नुभयो संयुक्त जनसङ्घर्ष सबै मिलेर त जाने हो, तर त्यसको आधार के? संयुक्त जनसङ्घर्ष 2014 सालको क्रान्तिकारी संसदवाद हो कि होइन? पुष्पलालले राख्नुभएको होइन क्रान्तिकारी संसदवाद त छ होइन, त्यसैको अर्को स्वरूप बहुदलीय जनवाद होइन भन्नु खोजेको त त्यही होइन, समयअनुसारको त्यो के भनौँ शब्दावली परिवर्तन, मर्म त एउटै हो होइन। संसद चाहिँ के त हाम्रो चाहिँ के त लाल किल्लामा परिणत गर्ने, हाम्रो जनशक्ति अगाडि गएर गर्ने। अब यो कुरोले सम्भव रहन्छ भन्ने कुरो कहाँनिर मैले देखेँ अनुभवले है, नेपालको अनुभवले। दुईवटा चाहिँ के त हामीले चुनाव गऱ्यौँ जो इतिहासमा एउटा अभूतपूर्वै घटना भन्नुपर्छ होइन, के अरे संविधान सभा। दुइटै संविधान सभामा पहिलोमा त 67, दोस्रोमा 63% चाहिँ यो के भनौँ हामी प्रगतिशील जनशक्ति थियो। What happened? भयो कि आयो कस्तो भयो कि होइन? त्यसकारण यो क्रान्तिकारी संसदवाद हिजो हामीले त्यो अनुभव गर्न पाएका थिएनौँ होइन। त्यस कारण आज अनुभवबाट सिद्ध भयो यो हुँदो रहेछ होइन। अब नत्र भने हामी सधैँ रुमल लिने भयौँ क्या। त्यस कारण त्यो कुराको चाहिँ यो संयुक्त जनसङ्घर्षमा यसको डिफाइन हुनु होइन, यसको परिभाषा आउनु पर्यो। र यो परिभाषाले के भन्छ भनेदेखि कि हामी चाहिँ के त संयुक्त जनसङ्घ भने त्यो चाहिँ शक्तिसँग मात्रै हामी तायातमा राखेर हिँड्ने हौँ होइन, जसले जनवादी ढङ्गबाट क्रान्तिकारी रूपमा अगाडि बढ्न चाहिँ के त सघाउ पुर्याउँछ होइन। यो कुरामा हामी क्लियर भएनौँ भने फेरि संयुक्त जनसङ्घर्षको नाउँमा माओले पनि चाइनासँग हात मिलाएकै हो, खोइ त क्रान्ति हो भनेर फेरि यो चाहिँ के त भासमा गएर जाने हिसाब यो बाटो देखाउँछ है। यसले त्यसलाई नकारात्मक भन्दैन, किनभने संयुक्त भने संयुक्तको अर्थ के होइन, यसलाई चाहिँ हामी प्रस्ट्याएर अगाडि बढौँ। र आजको यो क्रान्तिकारी वस्तुगत कार्यदिशाको लागि चाहिँ मैले अहिले भने होइन, युवाहरूलाई बढी जोड दिएर होइन, उनीहरूका आवश्यकताहरू के के हुन् त्यसलाई बढी प्रखर रूपमा मूर्त रूपमा लिएर बरु एक दुई सेसन हामी हाम्रै विद्यार्थी सङ्गठनहरू पनि छन्, नभए विभिन्न विद्यार्थी सङ्गठनहरूमा भएका जसलाई बोलाए पनि हुन्छ क्या, अलिकति परिवर्तनकामी कोही छ ल तिमीहरूको भन्न खोजेको कुरा के त, हामीले यो खोजेको छ ल भन त होइन भनेर, किनभने त्यहाँभित्रपट्टि पनि केही मान्छेहरू चाहिँ असाध्यै लगनशील भएर बसेका छन् होइन। अस्ति एमालेकै युवा।